यो चाहिँ हाम्रो शक्तिखोर सिद्धि हुँदै अब भरतपुरसम्म जाने एउटा ब्लु बस हो कि यो विगत 3-4 दिनदेखि यहाँ बिग्रिएर बसेको अवस्थामा छ होइन। अनि आज राति चाहिँ होइन यसलाई चाहिँ अज्ञात समूहले तोडफोड गरेको रहेछ के होइन। एउटा ब्लु बसले चाहिँ अब यहाँ महिला अशक्त ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा सेवा दिँदै थियो होइन। अचानक यो चाहिँ बिग्रेर बसेको थियो, यहाँ चाहिँ तोडफोड गरेर चाहिँ यो चाहिँ सिसा फुटाएको छ के, यहाँ ढुङ्गा प्रहार गरेर तोडफोड गरेको छ। यस्तो अवस्थामा अब पुर्याएको छ कि यो ब्लु बसलाई होइन। के रिसिपीको कारणले होला ब्लु बस एउटा भौतिक साधनमाथि चाहिँ क्षति गरेको छ। अब मान्छेलाई नै अब रिस भएकोदेखि होइन, मान्छेलाई नै अब पिटेको कुटेको अब के गर्नु मन लाग्थ्यो गरे हुन्थ्यो, तर यो भौतिक साधनमाथि चाहिँ यस्तो क्षति पुर्याएको छ।
वृद्धहरूलाई जनसेवा दिइराखेको,
अब यस्तो अवस्थाको अब एउटा साधनमाथि तोडफोड गरेको छ होइन। यहीँ जुडपानी बजार को नजिकै छ यो जुडपानी स्कुलको अगाडिपट्टि पर्छ होइन। यस्तो गरेको छ कि अब यहाँ त्यहाँ सिसी क्यामेरा पनि छ भन्ने कुरा सुनेको छ। त्यसबाट चाहिँ अब कसले के गरेको भन्ने कुरा प्रहरीले अनुसन्धान गर्दै हुनुहुन्छ होला सायद। अब दोषीलाई चाहिँ होइन यथाशीघ्र अब कारबाही होस् भन्ने चाहिँ हाम्रो अब चाहना हो।
होस्,
हामी जुनसुकै पार्टी भए पनि एउटा भौतिक साधनमाथि चाहिँ यो क्षतिपूर्ति
वृद्ध बाबाआमाको सेवा सुविधाको लागि।
गरेको कारण चाहिँ अब यो चाहिँ होइन यस्तो नहुनुपर्ने, यस्तो जुडपानी जस्तो बजारको छेउमा यस्तो नहुनुपर्ने जे थियो त्यो भएको छ के यो ब्लु बसमाथि। यसमा चाहिँ अब दोषीमाथि चाहिँ कारबाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो अब यो माग हो के।